तपाईँ एकछिन यहाँ आउनु त।
के हो तिमीसँग मेरो सबै सम्बन्ध सकिसक्यो, किन आउनु पर्यो? तिमी जाऊ न, किन डिस्टर्ब गर्छौ मलाई?
होइन, एकछिन आउनु,
मेरो बाटो छोडिदेऊ क्या, तिमीसँग मेरो जान पनि कामै छैन, आवश्यकै छैन। तिमी जाऊ न आफ्नो बाटो, किन डिस्टर्ब गर्छौ? जाऊ उता, बाटो छोडिदेऊ हामीलाई।
के भन्नु खोज्यो? जान्न एकछिन, के भन्नु खोज्यो?
तपाईँसँग केही कुरा छ कि, आउनु न।
जान्न त, कुरा गरेर आउनु।
कुरा गरेर आइदिनु नि त, के हो?
म ल ल एकछिन है, म यहीँ गफ गरेर आउँछु ल। के रहेछ ल, के रहेछ म बुझ्छु ल।
छिटो आउनु नि फेरि।
के हो तिम्रो कुरा त? लु लु अन्त जान्न म, यहीँ बसेर भन के भन्न खोज्यो ल भन, भन न भन, उभिएरै हुन्छ।
होइन, बस्नु न। कुरा के भने नि बुढो, अब मैले त यस्तो सोचेको थिइनँ, तर नचाहँदा नचाहँदै हामी एकअर्कामा छुटेर बस्नु बाध्य भयौँ। मैले आज यो कुरा देख्नै सकिनँ, त्यसैले
त्यसैले के
हजुरसँग केही कुरा गरौँ भनेर आएको।
ल तिमीलाई जे जे कुरा गर्नु छ गर हगि, तर बुढो भनेर सम्बोधन नगर, किनभनेदेखि बुढाको साइनो तिमीले मेटाइसकेका छौ, अब के को बुढो म?
त्यस्तो होइन नि बाबा, किनभने हामीले कागजी रूपमा पो डिभोर्स गऱ्यौँ, तर मनले त डिभोर्स गर्न सकेका छैनौँ। हाम्रो नानी बाबु त्यत्रा त्यत्रा छन्, त्यो नानी बाबुको मुख हेरेर पनि त हामी एकअर्कालाई सपोर्ट गरेर बाँच्न सक्छौँ नि। हजुरले बिहा गर्नुपर्छ भने जरुरी त थिएन नि।
त्यो कुरो मेरा ठाउँमा छ है। तिमीले यी कुरा सारा जानेकी रहेछौ, सारा सोचेकी रहेछौ, तिमीलाई लोग्ने चाहिने रहेछ, बच्चाको भविष्य चाहिने रहेछ, बच्चा हेर्न पर्छ भने त्यो कुरो पहिल्यै सोध्न पर्थ्यो। तिमी हो नि डिभोर्स गर्ने आवेगमा आएर मलाई देखिनछ नि, तिम्रो कारणले भएको। अब अहिले तिमी पश्चाताप मानेर के हुन्छ? केही फाइदा छ? सक्यो। मेरो बाटो हिँड्न मलाई दिनुहोस्, तपाईँको बाटो तपाईँ हिँड्नुहोस्, कुरै खत्तम।
त्यसो होइन, मान्छेको गल्ती हरेकबाट हुन सक्छ, तर मनको भावना बुझ्न नसक्दा एकअर्कामा छुटेर बस्नु पनि बाध्यता हो।
होइन, अहिले तिमीलाई यो सबै कथा कसले पढाएर पठायो? यति जानेकी मान्छे, यति सहनशीलता, यस्तो बुझ्ने मान्छेले त यो कुरो सबै पहिल्यै चाहिँ नि, म एक दिन मेरो अफिसको कामको सिलसिलामा अफिसमा बस्न पर्ने विशेष थियो र म बसेका कारणलाई यति ठुलो तिल्लाई पहाड इस्यु बनाएर मसँग चाहिँ तिम्रा पुरा माइती ल्याएर घेरेर मेरो बेइज्जत गरेर डिभोर्ससम्म गर्ने व्यवस्था मिलाउने तिमी अहिले तिम्रो चाहिँ कहाँबाट यस्तो बुद्धि फुट्यो कि कहाँ यस्तो विषयमा तिमी ट्युसन क्लास लिएर चाहिँ तिमी मसँग यति सभ्य भएर चाहिँ आएकी हो कि के हो यो पारा?
त्यस्तो होइन, तपाईँ त्यो दिनको कुरा सम्झिनुहोस् न, हामी कति दुःख कष्टमा थियौँ। के गर्नु, गल्ती त मैबाट भएको थियो, तर अन्जानमा मैले भन्न सकिनँ।
भयो, सक्यो, पुग्यो, यति हो। अरू केही छ भने तपाईँको सुनाउन पर्ने एकछिन भने नि मलाई भेटेर सुनाएर तपाईँले शीतल हुन्छ भने म सुनिदिन्छु बाबा, ल सुनाउनुहोस्।
त्यस्तो नभन्नुहोस् राजा, तपाईँलाई त्यो छोराछोरीको माया लाग्दैन र त्यो दुःखमा साथ दिएको भने त बुढी मै हो नि। मलाई एकचोटि एक शब्द मात्रै मेरो बुढी भनेर अँगालो हालिदिनुहोस्। म त्यहाँ
मैले तिमीलाई, तिमीले मसँग 10 वर्ष बस्यौ, मैले तिमीलाई जे जे हाल्न पर्ने, जे जे गर्न पर्ने सबै तिम्रो इच्छा मैले पर्याप्त पुरा गरिसकेको छु क्या। यति बुझ कि त्यति गर्दा गर्दै पनि मलाई तिमीले शान्ति नदिएर तिमीले शान्तिको खोजीमा मेरो लागि तिमीले डिभोर्स गरेर टाढा भयौ। अब मलाई यो गुनासो, यो पश्चाताप मलाई अब नसुनाऊ, अब मलाई सुन्नुपर्ने आवश्यक छैन है।
त्यस्तो होइन, तपाईँ कति कठोर हुनुभएको के, त्यस्तो त हुनुहुन्थेन त।
मैले तिमीलाई जति गरेँ नि देखि नसर क्या, मबाट अगार पुरा भएर अब योसँग बसेर मेरो जिन्दगी चल्दैन, तँबाट म टाढा हुनै पर्छ भनेर तिम्रा मुखले तिम्रा समाज ल्याएर मलाई कस्तो कस्तो दिनहरू आए क्या। म कति कठिनाइमा परेँ, मेरा कति व्यथा थिए, मेरो पनि इज्जत छ नि, मलाई कति बेइज्जत गर्यो। अहिले आएर तिमीलाई फेरि मसँग गुनासो गर्दाखेरि तिमीलाई लाज लाग्दैन अलिकति?
होइन, त्यो थिएन, त्यो थिएन, तर तपाईँको र मेरो त्यति सम्बन्ध थिएन।
तिम्रो यो दिमाग छैन?
यो
टाढै बसेर गफ गरेर क्या जोडिनु पर्दैन मसँग अब।
समाजले गर्दा मात्रै हो के म टाढा हुन बाध्य भएको।
होइन, तिमी अहिले पनि यो तेरो बुढालाई गएर फेरि चाहिँ नि फेरि पुनः बहाली होस्, जाहिर गरेर बहाली भए जस्तो चाहिँ फेरि चाहिँ लोग्ने छोरीको सम्बन्ध जोडौँ भनेर कसले सिकाएर आएकी तिमी? कसले पढाएको पाठ हो यो?
होइन, तर म हजुर अलग भए पनि सात जन्मसम्म पनि हजुरकै हुन पाऊँ, अरू केही जान्दिनँ म।
एउटा कुरा सुन, अब भयो यो, अब यो जति तिमीले सुन न, तिमीले आँसु झारे पनि जे गरे पनि मैले तिमीबाट टाढा भएर मेरो आफ्नो घर जम, मेरो मलाई बिहा गर्न चाहिने, मलाई श्रीमती चाहिने, मेरो सबै कुरा मैले व्यवस्था गरिसकेँ। मलाई अब डिस्टर्ब नगर, मलाई उहाँ उनीहरू पर्खेर बसेका छन्। अघि तिम्रो त केही जरुर कुरा होला, एक मिनटको कुरा होला, दुई शब्द होला भनेर म तिमीलाई सुन्न भनेर आएको मान्छे हो। भोलि कुनै पनि केही गर्न पर्ने र प्लिज र होइन होइन, यहाँ सुन न, यो यहाँ सुन, तिमी त बिग्रियौ बिग्रियौ, अब मलाई बिगार्ने कोसिस नगर।
होइन, मलाई माफ गरिदिनु,
मलाई उहाँ चाहिँ नि जन्ती ल्याएर बिहा लिएर आएको छु म, मजा नसम्झौ, म गएँ है। ल अब सरी, मबाट जे गल्ती भयो, गल्ती भएन, मैले सरी भने, मलाई यसको लागि कष्ट नगरोस्। मैले अब जे भए नि मेरो भुपू स्वास्नी भए पनि मैले हात जोडेँ, मलाई म पर्खेर बसेको छु। अहिले मेरो नयाँ स्वास्नीले बसेका छन्, जन्ती बसेका छन्, म जान्छु। ल मलाई यस्तो बिजोग नदेखाउनुहोस् क्या प्लिज।
तपाईँको आत्माले शान्ति पाउँछ, यति पाउँछ भने म छोडिदिन्छु।
हे भगवान्, म कस्तो तनावमा फसेँ भगवान्, यस्तो मलाई यो के कष्ट दिएको होला, मैले के पाप गरेँ क्या तिमीलाई? सुन त, तिमीले जति माए जति मैले अंश दिएँ होइन, हो कि होइन भन त? तिमीले जे जे सम्पत्ति माग्यो मैले दिएँ। बाबा मलाई यो बिजोग, यो कष्ट नदेखाउन प्लिज, म तिमीलाई ढोक्छु।
मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु,
म सुन न, हेर त त्यहाँ बिजोग, म उनीहरूले के भन्छन् मलाई, म यो मर्म हत्या नगर ल प्लिज प्लिज, ल म ढोक्छु, तिमी आफ्नो बाटो लाग, मलाई मेरो बिन्ती छ।
प्लिज मलाई माफ गरिदिनु।
यहाँ सुन त, अब सुन, अब यसबाट तिमीले कुनै जे कष्ट गर्यो नि, यहाँ लम्पसार पर्ने, अब मैले तिमीलाई उद्धारै गर्न सक्दिनँ कि बाबा। मैले बिहा गरेर त ब्याउली ल्याइसकेँ, मेरो भविष्य छैन। हिजोको दिनमा तिमीले यो कुनै कुरा सोधिएको भए आज यो संसारमा हामी पुग्दै पुग्दैन थियौँ। अब तिमी जति रोए पनि
भयो, बास भयो।
भगवान्
मैले यति भन्नु थियो तपाईँसँग, अरू केही छैन मसँग। सक्यो, आजसम्म त तपाईँ मेरो मनमुटुमा हुनुहुन्थ्यो। सक्यो, सबै सक्यो।
नरु लुजो,
यदि म बिहा नगरी बस्न सक्छु भने हजुर पनि बस्न सक्नुहुन्न। दुईटा दुईटा नानी बाबु छन्, आजसम्म त अलग भए पनि हजुर हुनुहुन्छ भनेर म बसेको थिएँ।
यति कुरा तिमी सुन क्या, छोरा मान्छेहरूमा छोरी मान्छेमा के फरक पर्छ भने तिमीले जति माग्यौ तिम्रो अधिकार थियो, डिभोर्स गर्दाखेरि जे जे पाउँछौ तिमीले मैले दिएर पठाएँ, तिमी त्यसै खुसी छौ, तिम्रो दुईवटा बालबच्चा थिए, सम्पत्ति लएछौ, तिम्रो घरमा चाहिँ चुलो बल्छ, पकाएर खान्छौ, तिम्रो लागि आनन्द छ। तिमी निस्केर बच्चा गइसकेपछि म एउटा कर्मचारी, देशको सेवक, अफिसबाट आउँछु, मेरो घरमा कसले आगो बालिदिन्छ? त्यही भएर मैले पैसा कमाएर ल्याएर दिएपछि घरमा मेरो एउटा कोही परिवार भयो भने त मलाई तातो मिठो चोखो पकाएर खाना दिन्छन् नि। त्यही भएर बाध्यता परेर, बाध्यताको परिस्थितिले गर्दाखेरि म यता चाहिँ नि तिमीले छोडेर गर, मैले बिहा गर्न परेको क्या। म यति रहरले चाहिँ नि एउटा हुँदा हुँदै मैले अर्को बिहा गरेको होइन नानी, यसरी तिमीले बुझ्नुपर्छ है, त्यो मेरो बाध्यता हो।
बहिनी, बहिनी, मेरो त घरमा दुईजना नानी बाबु छन्, तर हामी केही समय केही कुराले गर्दा हामी टाढा भएर बसेको थियौँ। आज यो कुरा देखेर म सहन सकिनँ, त्यसको लागि तिमीले पनि माफ गरिदेऊ मलाई।
खोलिदिनुहोस् त।
तिमी किन डिस्टर्ब गर्छौ क्या? मेरो व्यक्तिगत मामलामा तिमीले किन हस्तान्तरण गर्नु पर्यो क्या?
लिनुहोस्, यो माला लगाइदिनुहोस् उहाँलाई, लगाइदिनुहोस्। मैले भनिसकेँ त, लगाइदिनुहोस् दिदी, लगाइदिनुहोस्, लगाइदिनुहोस्। मैले तपाईँहरूको सबै कुरा सुनिसकेँ। डिभोर्स भनेको कागजमा मात्रै हुने हो, सम्बन्धमा हुने होइन, मनमा हुने होइन। तपाईँहरूको मन अझै एकअर्काप्रति नै समर्पित रहेछ। नरुनु दिदी, अब नरुनु, तपाईँ रुन पर्दैन। तपाईँहरूको त बच्चा छ, अब तपाईँहरूको जिन्दगी यत्रो जेल त सँगै बिताउनु भएको थियो। कागजमा डिभोर्स गरेर पनि मनबाट तपाईँहरू टाढिन सक्नुभएको रहेनछ। अब मेरो त उमेर छ, मैले त जहाँ गएर पनि जसरी पनि आफ्नो जिन्दगी बिताउन सक्छु। तपाईँहरू चाहिँ अब आफ्नो बच्चाहरूसँग बसेर, दुईजना सँगै बसेर मिलेर आफ्नो जिन्दगी काट्नु होला। तपाईँहरू दुईजनालाई फेरि दोहोऱ्याएर पनि वैवाहिक जीवनको शुभकामना छ।
धेरै धन्यवाद बहिनी तिमीलाई।
यति भएपछि त तिमीलाई खुसी भयो होला नि। मेरो खुसी देख्न नसकेर आज मेरो खुसी खोस्यौ होइन तिमीले?
त्यस्तो नभन्नुहोस् अब हजुरले। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ र मलाई थाहा छ तपाईँले पनि उहाँलाई धेरै माया गर्नुहुन्छ भनेर। अब फेरि पनि तपाईँको उहाँसँग नै बिहे भएको छ, तपाईँहरू राम्रोसँग खुसी भएर बस्नुहोला। अब म आफ्नै बाटो जान्छु, जन्तीहरूले उहाँहरूलाई घरसम्म छोडिदिनु होला है। तपाईँहरू आउनु त मेरो बिहेको जन्ती आउनुभएको थियो, तर अब यस्तो भयो। तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँहरू दुईजना मिलेर बस्नु है, राम्रो होस् तपाईँहरूको।
ल जाऊँ दाइ, अब भाउजू पाइया भइहाल्नु भयो क्यारे, अब मिलिहाल्नु भयो, राम्रो भयो त।
ल जाउँ हामी पनि। भयो, अब मिलिहाल्नु भयो।
यतातिर अब छोडिदिनु, अब दयालु हुनुहुँदो रहेछ कान्छी भाउजू जे भए पनि।
छोडिदिनु।